जसरी भए पनि उहाँ आउनु होला, जहाँ भए नि कन्ट्याक्टमा आउनु। यस्तो बिचक बनाएर जानु थियो भने त किन बरु हामीलाई मारेर गएको हुन्थ्यो जस्तो लाग्छ। दुईवटा बच्चा अहिलेसम्म पढाउनु नै पाएको छैन हामीले, खानेहरू कुरा नै केही पनि छैन। यस्तो बिजोग भएर बस्नुभन्दा त बरु के गर्ने। मेरो श्रीमान विदेश जानुभएको थियो, अनि आएर अर्कै विवाह गर्नुभयो। अनि हामीले खोज तलास गर्दा गर्दै हामीले भेट्यौँ, भेटेर त्यहाँ पुलिस चौकी गएर नि छुट्याएर ल्याएर अनि आउनुभएको थियो। एक दिन मात्रै बस्नुभयो अनि जानुभयो फेरि। अनि त्यसपछि थाहा छैन कहाँ जानुभयो के गर्नुभयो। 7 वर्ष विदेश बस्नुभयो, छोराछोरीलाई एउटा चक्लेट लिएर आउनु भएन।
अनि बाबाको माया लाग्छ कि लाग्दैन? भन त, भन। लाग्दैन?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ। बाबाले तिमीलाई माया गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
थाहा छैन।
थाहा छैन। अनि विदेशबाट आउँदा केही ल्याइदिनु भएन तिमीलाई?
केही ल्याइदिनु भएन।
चक्लेट पनि ल्याइदिनु भएन?
मेरो जिन्दगी यत्रो बर्बाद बनाएर चाहिँ मैले उहाँलाई कति वर्ष कुरेर बसेको थिएँ, उहाँ र छोराछोरीको लागि भनेर। तर उहाँ अहिलेसम्म तर के भयो उहाँलाई पनि थाहा होला।
आज हामी यो लकडाउनको परिप्रेक्ष्यमा रहेर एकजना दिदीसँग कुराकानी गर्दैछौँ। उहाँको श्रीमान चाहिँ विदेशबाट आएको लगभग 2 महिना भइसकेछ, तर मलेसियामा 7-8 वर्ष बसेर उहाँको श्रीमान एक दिन मात्रै घरमा बस्नुभयो र त्यसपछि चाहिँ बेपत्ता हुनुभयो। र खोज्दै जाँदा चाहिँ उहाँको श्रीमानले अर्को श्रीमती बिहे गर्नुभएको रहेछ र उहाँले प्रहरी चौकीमा उजुरी पनि दिनुभयो। त्यहाँबाट चाहिँ मिलापत्र भयो, अबदेखि म यस्तो गर्दिनँ भनेर माफी पनि माग्नुभयो र त्यसको केही समयपछि फेरि उहाँ बेपत्ता हुनुभएको छ र अहिले बेपत्ता भएको झन्डै 2 महिना पुग्न लागेको छ। र उहाँले चाहिँ आफ्नो श्रीमानको खोजीको लागि भन्दै हामीलाई बोलाएपछि यति बेला हामी उहाँको यो घरमा आइपुगेका छौँ। उहाँको दुईजना सानो सानो छोरीहरू पनि हुनुहुन्छ। उहाँहरूको प्रेम विवाह भएको थियो। दिदी अहिले कुराकानी सुरुवात नगर्दै रोइरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। सीता माझी।
नरुनु नरुनु न, के भएको भन्नु त तपाईँको खास?
मेरो श्रीमान विदेश जानुभएको थियो, अनि आएर अर्कै विवाह गर्नुभयो।
हजुर,
अनि हामीले खोज तलास गर्दा गर्दै हामीले भेट्यौँ, भेटेर त्यहाँ पुलिस चौकी गएर नि छुट्याएर ल्याएर अनि आउनुभएको थियो। एक दिन मात्रै बस्नुभयो अनि जानुभयो फेरि। अनि त्यसपछि थाहा छैन कहाँ जानुभयो के गर्नुभयो। जसरी भए पनि उहाँ आउनु होला, जहाँ भए नि कन्ट्याक्टमा आउनु। यस्तो बिचक बनाएर जानु थियो भने त किन बरु हामीलाई मारेर गएको हुन्थ्यो जस्तो लाग्छ। दुईवटा बच्चा अहिलेसम्म पढाउनु नै पाएको छैन हामीले, खानेहरू कुरा नै केही पनि छैन। यस्तो बिजोग भएर बस्नुभन्दा त बरु के गर्ने।
नरुनु दिदी नरुनु, पक्कै पनि आउनुहुन्छ होला उहाँ होइन? कति भयो उहाँ गएको?
विदेश जानुभएको 7 वर्ष भइसक्यो। अनि अहिले चाहिँ 2 महिना जति, लगभग 2 महिना हुन आँट्यो।
अनि
अहिले फोन सम्पर्कमा छैन। कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ त्यो थाहा छैन। न जिउँदै हुनुहुन्छ कि न बाँचिरहेको छ कि मरेको छ कि केही थाहा भएन। तर जसरी उहाँ चाहिँ आउनु पर्यो, जसरी भए पनि हामीलाई बिजोग नबनाउनु, आउनुहोस् होइन, जहाँ हुनुहुन्छ जहाँ भए पनि। दुईवटा छोरी, मेरो जिन्दगी त बर्बाद बनाउनु भयो, दुईवटा छोरीको जिन्दगी बर्बाद भइसक्यो। पढाउनु पाएको छैन अहिलेसम्म, पढाउनु पाएको छैन। यो जिन्दगी छोराछोरीको जिन्दगी त नराम्रो नहोस्, नबिग्रोस् भन्ने चाहन्छु।
अनि यहाँबाट जाँदा चाहिँ तपाईँलाई केही भनेर जानुभएको थियो कि त्यत्तिकै जानुभयो?
यहाँबाट जाँदाखेरि चाहिँ म कहिले काम खोज्छु भनेर जानुहुन्थ्यो, कहिले कहिले पैसा खोज्छु भनेर जानुभएको। अनि त्यसपछि अनि फोन कन्ट्याक्टमा नि भएन, सम्पर्कमा आउनु भएन। अनि केही कुरा अहिलेसम्म केही पनि थाहा छैन, अत्तोपत्तो कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ, हामीसँग फोन सम्पर्क छैन।
ए, अनि विदेशबाट 7 वर्षमा एकैपटक आउनुभयो कि बिचमा पनि आउने जाने गर्नुहुन्थ्यो?
उहाँले भन्नुभएको थियो बिचमा नि म आएर गएको भन्नुभएको थियो, तर हामीलाई थाहा भएन। आउनु चाहिँ आउनु भएको थियो अरे, हामी यहाँ चाहिँ आउनु भएन, रुममा चाहिँ आउनु भएन।
ए, तर यहाँ चाहिँ तपाईँसँग भेट्न आउनु भएन?
आउनु भएन, भेट्न आउनु भएन। अहिले कोठा भाडा नतिरेको नै अस्तिदेखि कोठा भाडा तिरेको छैन। मेरो काम पनि छैन, म ज्यामी काम गर्छु। ज्यामी काम गर्दा गर्दै अलिकति काम बन्द भयो, लकडाउन छ, यस्तो लकडाउन छ, यस्तो महामारी छ। अनि काम पनि छैन, छोराछोरीलाई के खाने, आफू त खाए नखाने, छोराछोरीलाई त के खाने केही पनि थाहा छैन।
अहिले तपाईँहरूलाई खानाको पनि समस्या छ?
खानाकुरो पनि सबै समस्या छ, केही पनि छैन। चामल पनि सकिसके, यताउति गरेर साथीहरूले दिइरहेको थियो, यताउति अलिअलि पैसा गर्दै ल्याउँदै खाँदै गर्दैछु।
तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो? भागेर हो कि मागेर हो कि कसरी?
भागी बिहे हो।
भागी बिहे हो।
हजुर, भागी बिहे हो। एउटै गाउँमा बिहे भएको फेरि हाम्रो।
एउटै गाउँमा।
हजुर, एउटै गाउँमा।
ए, अहिले त्यसो भए उहाँको फोन पनि लाग्दैन, उहाँ कतै घरतिर अथवा गाउँतिर पनि हुनुहुन्न?
गाउँमा पनि जानुभएको छैन, फोन पनि लागेको छैन। अहिले घरमा सासू पनि बिरामी हुनुभएको छ, उहाँलाई एक रुपियाँ पैसा हाल्नु भएन। मैले बरु साबुत गरेर 5000 हालेँ सासूको उपचारको लागि। अरू सबै जेठाजुहरूले देवरले उपचार लगाएको हो। अनि अहिले उपचार लाउन नसकेर गाउँ जानुभएको छ सासू पनि। भेट्नु चाहिँ जानुभएको थियो, आमालाई पनि भेट्नु जानुभयो। अनि उहाँ उसैबाट त्यहाँबाट भागेको हो।
ए, अनि जस्तो प्रहरी चौकीमा तपाईँहरूले उजुरी हाल्नुभयो होइन, त्यो केटी चाहिँ को रहेछ त?
त्यो केटी चाहिँ मधु हो, उसको नाम चाहिँ मधु भनेको सुनेको हामीले, मधु माझी।
मधु के माझी? हजुर,
अनि त्यो केटी घर चाहिँ काभ्रे।
काभ्रे रहेछ।
हजुर, काभ्रे।
ए
उहाँ बस्ने चाहिँ भक्तपुर बस्दो रहेछ। अहिले त्यहाँबाट फेरि कोठा सरिसक्यो।
ए, भनेपछि उहाँ 7 वर्षपछि एकैपल्ट विदेशबाट आउनुभयो, यहाँ एक दिन बस्नुभयो,
एक दिन मात्रै बस्नुभयो।
अनि कहाँ जानुभयो उहाँ चाहिँ?
कहाँ जानुभयो कहाँ जानुभयो केही पनि थाहा छैन हामीलाई। हामीलाई फोन सम्पर्क केही पनि छैन। हामीलाई यहाँ बिजोग बनाएर जानुभएको छ उहाँले। दुईवटा छोरी छ, कसरी लाउँदिने कसरी खानिदिने, कोठा भाडा जसरी तिर्नु परिरहेको छ। अर्काको घरमा बसेछु, अर्का घरमा बसिरहेको छु, कोठा भाडा तिर्नु पऱ्यो, खानै पऱ्यो, छोराछोरी पढाउनु पर्छ, यसरी नहिँड्नु आउनु होला भन्छ।
अनि प्रहरी चौकीमा उजुरी दिएपछि त्यो केटी पनि आयो?
आएको थियो, छुट्याएर उसको उहाँको उताको दाइले छुट्याएर लानुभएको, दाइ माइती पनि थियो। अनि हामीले मेरो श्रीमान यता आउनुभयो, अब म जेठी श्रीमतीसँग बस्छु, म कान्छीलाई छोडिदिन्छु भनेर आउनुभएको।
भन्नाले बिहे नै भइसकेको रहेछ उहाँसँग, भनेर कान्छी ल्याएकै रहेछ, तपाईँलाई थाहा भएन?
बिहे नै भयो। ल्याएकै रहेछ, मलाई थाहा भएन, ल्याएकै रहेछ। उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ थाहा भयो भने यता आउनुभएको हो कि, यता मेरो श्रीमानसँग चाहिँ आएको।
ए ए, अनि तपाईँले त्यो जो मधु भन्ने केटी छ उसँग कुराकानी गर्नुभयो कि भएन, अथवा के भन्यो उसले, केही सोध्नुभयो तपाईँले त्यति बेला चौकीमा?
चौकीमा त उसले त मैले केही पनि गरिनँ उसलाई, केही नै भनिनँ मैले,
केही बोलचाल भएन? ए,
केही पनि भनिनँ। ऊ पनि बोलेन, म नि बोलिनँ।
त्यसपछि त्यहाँ चाहिँ छुट्टापत्र भन्नाले मेलमिलाप भयो, उसँग चाहिँ छुट्टिने भनेर तपाईँको श्रीमान यहाँ आउनुभयो कि आउनु भएन त्यो दिन चाहिँ?
त्यही दिन नै आएको।
त्यही दिन आएको।
त्यही दिन आएको।
ए, त्यसपछि यहाँ कति दिन बस्नुभयो? एक दिन बसेर जानुभयो? कति बेला जानुभयो यहाँबाट?
एक दिन बसेर जानुभयो, एक दिन मात्रै बसेर जानुभयो।
कति बेला जानुभयो यहाँबाट?
बिहान निस्किनु भएको, त्यसपछि अनि फर्केर आउनु भएन, फोन सम्पर्कै भएन। अहिलेसम्म फोन कन्ट्याक्ट छैन, कन्ट्याक्ट बिम छ।
ए ए, अनि उहाँले केही सामानहरू लिएर जानुभयो कि के छ?
सामानहरू त केही पनि लानु भएको थिएन, पैसा गाडी भाडा लिएर भनेर राख्नु भएको थियो। अनि गाडी भाडा चाहिँ मैले 100 रुपियाँ दिएको थियो। अनि त्यो बेडमा राखिरहेको थिएँ, 100 रुपियाँ लिएर जानुभयो, त्यो बेडमै मैले 500 रुपियाँ राखेको थिएँ, उसले त्यतिकै लानुभएछ। मलाई नसोधिकन 500 रुपियाँ पैसा पनि त्यतिखेर पैसा पनि थिएन।
ए, पैसा पनि लानुभयो?
उहाँले त एउटा पनि पैसा ल्याउनु भएको छैन। विदेशबाट आएको भन्नु मात्रै दुई एउटा छोरीहरूलाई केही ल्याएको छैन, एउटा चक्लेटधरि लिएर आउनु भएन कि उहाँले।
केही चक्लेट पनि ल्याउनु भएन त्यत्रो बस्दा पनि?
7 वर्ष विदेश बस्नुभयो, छोराछोरीलाई एउटा चक्लेटधरि लिएर आउनु भएन। एउटा
त्यसमा अहिले उहाँको यहाँ के छ सामान, केही छ कि छैन?
केही छैन, एउटा रिटा सुटकेस बोकेर आउनु भएको छ। उहाँको कपडाहरू चाहिँ छ, मैले राखिदिएछु,
ए, कपडाहरू मात्रै, अरू केही पनि छैन यहाँ?
अरू केही पनि छैन।
विदेशबाट आउँदाखेरि नै अरू केही पनि ल्याउनु भएन, चक्लेट पनि ल्याइदिनु भएन?
बच्चाले एउटा चक्लेट पनि लिएर आउनु भएन, रीति आउनु भएको थियो। मैले एकचोटिलाई उहाँलाई माफ दिएको नि, मेरो मात्रै भविष्य हेर्नु त बच्चाको भविष्य त हेर्नु पऱ्यो। मैले त्यही भएर एकचोटिलाई माफ दिएको। मैले म यस्तो आइन्दा यस्तो गल्ती गर्दिनँ भने दुईवटा छोरीको टाउकोमा कसम हात यसरी कसम खाएर म यस्तो गल्ती गर्दिनँ भनेर आउनुभएको उहाँ।
अब म कान्छीलाई छ म जेठीसँग बस्छु भनेर आइन्दा यस्तो गल्ती गर्दिनँ भनेर यसरी आउनुभएको।
अब तपाईँलाई चाहिँ के शङ्का लाग्छ त, उहाँ कहाँ जानुभयो होला? त्यही केटीसँग जानुभयो कि अथवा अन्त कतै जानुभयो कि, के लाग्छ तपाईँलाई
मलाई लाग्छ कि त्यही केटीसँग छ।
है?
नभए त अब भर्खर 7 वर्षमा विदेशबाट अब आउनुभएको, अनि उहाँको यस्तो लकडाउन छ, कोरोनाको महामारीमा उहाँलाई गाउँ पनि घर पनि जानु भएको छैन, अनि कसले बस्नु दिन्छ, अब कहाँ काम पाइन्छ, काम गर्नु भनेर निस्किनु भएको, काम गर्छु भनेर पैसा खोज्नु जान्छु भनेर निस्किनु भएको। अनि यस्तो कोरोनाको महामारीमा उहाँलाई कसले बस्ने ठाउँ दिन्छ? आफन्त मान्छे घरमा नि बसेको छैन, उहाँ भागेर हिँड्नुभएको छ, कसैको साथीहरूकोमा पनि छैन। उहाँलाई मलाई लाग्छ म त्यही केटीसँग छ।
ओके, के तपाईँको श्रीमानको नाम के?
बोलाउने नाम सबै गाउँमा चाहिँ विकास भन्छ, अनि फेसबुकमा चाहिँ अनिल एनटिआर माझी।
हजुर। ए अनिल एनटिआर माझी।
हजुर, अनिल एनटिआर माझी, त्यसो भने सबैले चिन्छ।
ए अनि मलेसियामा बस्नुभयो होइन 7 वर्ष उहाँ चाहिँ?
7 वर्ष बस्नुभयो।
ल नरुनुहोस्, म छोरीहरूसँग कुराकानी गर्छु है। नानु अलि अगाडि सर त अलिकति। ल हो, तिम्रो नाम के हो?
अमिषा माझी।
हो, कतिमा पढ्छौ?
म चाहिँ क्लासमा।
ए अनि बाबाको माया लाग्छ कि लाग्दैन? भन त, भन। लाग्दैन?
अलिअलि लाग्छ,
अलिअलि लाग्छ। बाबाले तिमीलाई माया गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
थाहा छैन।
थाहा छैन। अनि विदेशबाट आउँदा के ल्याइदिनु भएन तिमीलाई?
केही ल्याइदिनु भएन
चक्लेट पनि ल्याइदिनु भएन? अनि तिमीले चाहिँ भनेनौ के ल्याइदिनु भनेर भनेको थियो कि थिएन?
भनेको।
के ल्याइदिनु भनेको थियो?
म चक्लेट ल्याइदिनु भनेको नि ल्याइदिनु
केही पनि ल्याइदिनु भएन है। अब तिम्रो बाबाले यो भिडियो हेरिरहनु भएको छ, के भन्छौ बाबालाई भन त ल, भन त। माया लाग्यो आउनुहोस् भनेर नभन्ने, भन त ल,
भन्ने। माया लाग्छ बाबु भन्छु।
चाँडै आउनुहोस् भन्ने।
चाँडै।
ल नरौ, ल नरौ, मम्मी हुनुहुन्छ, चाँडै आउनुहुन्छ है। अनि नानुको नाम के?
सन्ध्या माझी।
कति वर्ष भयो?
11।
11। ए अनि त्यो विदेशमा बाबा हुँदा तिमीले कुराकानी गर्थ्यौ कि गर्दैन थियौ? हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो।
कहिलेकाहीँ।
ए अनि तिमीलाई के लाग्छ त, बाबाले अरू केही समस्या परेर जानुभयो हो कि अथवा छोडेरै जानुभयो हो त मम्मीलाई?
छोडेरै जानुभयो।
ए विदेशबाट आइसकेपछि तिमीलाई चाहिँ के भन्नुभयो बाबाले?
के भन्नु भएन।
के भन्नु भएन? माया लाग्छ कि तिमीलाई चाहिँ बाबाको?
लाग्छ।
लाग्छ? कतिमा पढ्छौ तिमी?
फोमा।
फोरमा? ए ल, अब बाबाको लागि अरू केही समस्या पनि परेको हुनसक्छ होइन, बाबाले यो भिडियो हेरिरहेको भए फर्केर पनि आउनुहुन्छ होला, के भन्छौ ल भन त बाबालाई?
फर्केर आइदिनु कोठामा भन्छु।
हो, माया लाग्छ है धेरै।
लाग्छ।
ओके ओके, यदि उहाँले, उहाँको बाबाले, उहाँको श्रीमानले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हेर्नुहोस् त, यो सानो नानीहरू छन् जसको पर्खाइ चाहिँ तपाईँको पर्खाइ चाहिँ उहाँले गरिरहनु भएको छ, आँखाभरि आँसु छ। कृपया एकपटक सम्पर्कमा आइदिनु होला, किनभने यस्तो बिचल्लीमा पारेर नजानु होला। अझ तपाईँहरूको त प्रेम विवाह भएको रहेछ। प्रेम विवाह एउटै गाउँमा होइन, यसरी गरिरहँदा तपाईँ लामो समय विदेश पनि बस्नुभएछ। अब यस्तो अवस्थामा छोडेर जाँदा पक्कै पनि पाप धर्मको यदि कुरा हुन्छ भने पक्कै पनि तपाईँलाई चाहिँ राम्रो चाहिँ हुँदैन, किनभने यदि सानो नानीहरू छन् उनीहरूको भविष्य बनाइदिनु पर्यो होइन। एकपटक आएर कुराकानी गर्नुहोस् छोरीहरूसँग, नानी के अरे आफ्नो श्रीमतीसँग। त्यो गऱ्यो भने एउटा निष्कर्ष त हुन्छ नि त, के गर्ने कसो गर्ने भन्ने कुरा। उनीहरूको भविष्य भोलि बन्यो भने तपाईँलाई नै राम्रो हुने हो, तपाईँहरूलाई नै राम्रो हुने हो। म यही भन्न चाहन्छु। र अब दिदी, यो भिडियो तपाईँको श्रीमानले पक्कै पनि हेर्नुहुन्छ होला, थाहा पनि हुन्छ होला, अथवा जो मधु भन्ने केटी छ तपाईँले शङ्का गरे अनुसार चाहिँ मेरो श्रीमान उहीसँग गयो भन्ने तपाईँको कुरा छ होइन। तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब आउनु होइन, जहाँ भए पनि जसरी भए पनि आउनु होला भनेर आउनु। अब मलाई त आए, तर आए पनि मलाई हेर्छ जस्तो लाग्दैन। अब यत्रो वर्ष म दुःख र सङ्घर्ष गरेर मैले ज्यामी काम गरेर खाएँ, इँटा र बार्ला बोकेर, उहाँले हेर्छ जस्तो लाग्दैन अब त। मलाई नहेरे पनि मेरो दुइटा छोरीलाई हेर्दैछु म त्यति।
हो,
मेरो जिन्दगी यत्रो बर्बाद बनाएछ। मैले उहाँलाई कति वर्ष कुरेर बसेको थिएँ उहाँको उहाँ र छोराछोरीको लागि भनेर, तर उहाँ अहिलेसम्म तर के भयो उहाँलाई पनि थाहा होला।
8 वर्षसम्म तपाईँको श्रीमान विदेशमा हुँदा पनि तपाईँ कुरेर बस्नुभयो। अरू जस्तो महिलाहरू हुन्थ्यो भने हामीले सुन्छौँ नि त घटनाहरू होइन, मान्छेहरू विदेशमा हुन्छ, यहाँ चाहिँ बच्चा बच्ची छोडेर गइसकेका हुन्छ, तर तपाईँले त्यस्तो गर्नु भएन, उहाँकै लागि कुर्नुभयो होइन।
उहाँको लागि कुरेर बसेँ। सानो छोरी 1 वर्षको थियो, ठुलो छोरी 4 वर्षको थियो। उहाँ विदेश जानु हुँदाखेरि मैले यत्रो वर्ष ज्यामी काम, मैले इँटा बार्ला गरेर धेरै दुःख सङ्घर्ष गरेँ। मेरो छोरीलाई हुर्काएँ दुःख गरेर। यो छोरी पनि सानै थियो, काम गर्दाखेरि काम गर्नु सक्थेन, के अरे सक्थेन भन्दाखेरि म काममा जान्थेँ, यसले मलाई काम गर्नु दिन्थेन। मैले छोरी अगाडि बोकेर पछाडि सिमेन्टी भारी बोकेर खान्थेँ। अनि ठेकदारले अब यसले काम गर्दैन, अब यसलाई निकालिदिन्छु पनि भनेको थियो कतिचोटि ठेकदारहरूले पनि। उहाँले यति दुःख गरेर बस्दा पनि उहाँलाई अब भएन है। मलाई लाग्छ अब उहाँले हेर्नुहुन्छ त मलाई लाग्दैन, हेर्दैन। जसो म झन् म यत्रो मिडियामा आएपछि झन् उहाँले मलाई हेर्नुहुन्छ जस्तो लाग्दैन।
अब तपाईँको चाहना चाहिँ के छ त श्रीमानबाट? के अब यदि आउनुभयो भने पनि तपाईँसँग बस्न चाहनु भएन भने पनि तपाईँको हुन्छ नि यस्तो गर्ने भएर आउनु सहमतिमा भन्ने होला नि त केही होइन?
मैले त अब पहिला पनि अब सहमति भनेर मैले त्यसो छुट्याएर ल्याएको, माफी दिनुभयो।
माफी दिनुभयो।
अब घरिघरि त उहाँलाई माफी दिएर मात्रै अब एक कुरा मैले मात्रै माया गरेर नहुने रहेछ। मैले अब उहाँ दोहोरो माया हुनु पऱ्यो नि, उहाँले माया गर्नु हुँदैन त, अनि म कसरी उ गर्नु त नि।
भनेपछि बच्चाहरूको सम्पूर्ण हेरविचार गर्नु पर्यो, उनीहरूलाई पढाउनु पर्यो भन्ने तपाईँको हो है?
हजुर। अब बच्चालाई हेर्नु पऱ्यो। अब म उहाँले त म यत्रो मिडियामा आएपछि झन् मलाई हेर्नु हुँदैन, मलाई लाग्छ कि उहाँले हेर्नु हुँदैन, जोसुकैले जे भने नि हेर्नु हुँदैन उहाँले।
तर अब मान्छे हराएपछि त खोज्नु त पर्यो नि त होइन, आफ्नो मान्छे माया लाग्छ।
त्यही त मान्छेहरूलाई त खोज्नु त पऱ्यो। हजुर, मैले माया लगाएर त आफ्नो श्रीमान मैले ल्याएको थिएँ, उहाँले गल्ती गर्नु भएन। मैले गल्ती गरेँ भए त मलाई उहाँले त्यसरी ल्याउनु थियो, ल्याउनु हुन्थेन नि त। अब मेरो छोरीहरूको लागि भने मैले ल्याएको हो, उहाँ फेरि छोडेर जानुभयो। अब हेर्छ जस्तो लाग्दैन।
यस एकपटक सम्पर्कमा आइदिनुहोस् भनेर भन्न चाहनुहुन्छ तपाईँ?
सम्पर्कमा आयो भने भेट्नुहोस् भन्नु चाहन्छु।